पैसा चोरेर बेच्ने काम हाम्रो होइन। ठिक हुन्छ हामी तङ्ग्राउने हो, हामीले काम गर्ने हो। तर एयरपोर्टमा हुने सेटिङ भनेको बिरामी आमाको फाइदा उठाएर आमाका सुन बेचेर खानु कुरा हो। तपाईँहरूले नै छाप लगाएर पठाएका साथीहरूको जागिर छैन। रुनु पनि भयो होला, मन पनि दुखी भयो होला, अब त दुखी हुन पनि छोड्नु भयो होला, किनकि बानी परिसक्यो। कति दिन मात्र दुखी हुने, कसलाई हेरेर मात्र दुखी हुने? खुसी हुनुहोस्, हामीले जोगाएर राखेका छौँ। तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ, त्यस कारणले जोगिएको छ। अब यसलाई बचाएर यसलाई समृद्ध बनाएर अगाडि लैजाने काममा तपाईँ हामी सँगै काम गर्नुपर्छ। म तपाईँहरूकै पुस्ताको प्रतिनिधि हुँ, अर्थात् तपाईँहरूमध्ये एक हुँ। तपाईँले लगाएको युनिफर्मभित्र म पनि यहीँ छु, अर्थात् तपाईँ हाम्रो पुस्ताको पालो आयो। यहाँ आउने निर्देशन दिने कार्य हुन सक्दैन, तर केही समय भने यसको इम्प्रुभमेन्टका लागि तपाईँहरूमाथिको पुलिसिङ होइन, सिस्टमको पुलिसिङ गर्न जरुरी छ। त्यस कारणले एउटा समितिले यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ, एज अ नेसन इमिग्रेसनलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर एउटा समितिले यहाँ काम गरिरहेको हुनेछ। अब 3 महिना एउटा टिम त्यो प्राविधिक सहित, त्यो चाहिँ अलिकति यहाँको व्यवस्थापकीय ज्ञानहरूको सहित र अन्य विभिन्न क्षमतामा भएका टिमले आउने 3 महिना, आजदेखि 3 महिनासम्म सहयोगी हुने यहाँको समन्वय गरेर यात्रुहरूको, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अनुभवलाई अलिकति परिष्कृत बनाउने, त्यो राम्रो एउटा एक्सपिरियन्स दिने जिम्मेवारी तपाईँहरूको काममा आएको छ। अहिले सबभन्दा बढी ट्रोल तपाईँको फोटोमा आउँछ, त्यो हेर्नुपर्ने हुन्छ। त्यस कारणले यो सङ्केत हो, लुगा फेरे होइन, यो हाम्रो कमिटमेन्ट फेरिएको हो, हामी मोर कमिटेड भएको हो भन्ने कुराको सन्देश पनि तपाईँले दिनुपर्ने हुन्छ। दिन चाहन्छु, काम गर्दा गर्दै गुड इन्टेन्सनका साथ गरिरहँदा पनि तपाईँमाथि अन्नेसरी घेराबन्दी गरे कसैले, त्यसै मिडिया ट्रोल बनाउन थाले, त्यसै तपाईँलाई विवादित गर्न खोजे र तपाईँलाई प्रयोग गरेर अनेक किसिमको मिडिया ट्रायलहरू गर्न खोजे भने अभिभावकको रूपमा म छु, त्यसलाई जोगाएर राख्नुहोस्। त्यो जोगिँदा मात्र हाम्रो साख जोगिन्छ, हाम्रो रेपुटेसन जोगिन्छ। जे जस्तो भए तापनि हिजो के भयो त्यसलाई खोज तलास गर्न जरुरी छैन। अब नयाँ कमिटमेन्टका साथ काम गरौँ, राम्रो इम्प्रेसन दिनुहोस्। म यति तपाईँहरूलाई भन्न चाहन्छु र तपाईँले निरन्तर गर्नुभएको सहयोगको लागि पनि धन्यवाद। र पछिल्लो समय केही इम्प्रुभमेन्टको सङ्केतहरू देखिएका छन्, यसलाई निभ्न नदिनुहोस्, यसलाई मर्न नदिनुहोस्, यसलाई जोगाएर राख्नुहोस्, पानी हाल्नुहोस्। एउटा बिरुवा रोपिएको छ, यसलाई जोगाएर मलजल गरेर यसलाई हुर्काउने जिम्मा हाम्रो हो र यहाँहरू सबैलाई यो जिम्मेवारी पूर्ण रूपमा सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास सहित धन्यवाद पनि दिन चाहन्छु। All the best, good luck to all.
गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो।
भनेको त्यो कियोस्क बताउनुहोस् त, उहाँलाई बताउनुहोस् त के
त्यो काम त हो। यस, त्यसले पनि आफ्नो काम गर्छ। त्यो एउटा चाहिँ कम्प्युटर सिस्टम अरू ठाउँमा हामी विदेशबाट आउने मान्छेहरू केही गर्नु पर्दैन, दुई चारवटा पाँचवटा गऱ्यो, एकदमै इजी वेबाट लाइनै गर्नु पर्दैन, केही गर्नु पर्दैन, यति इजी छ। हाम्रो देशमा आयो ल्याउनु त यहाँ विदेशीहरूको अगाडि हाम्रो के रिपोर्ट गर्छ। अब यो कम्प्युटरको बारेमा सर यहाँ देख्ने भएर म
अब यस्तो हुन्छ, अब यहाँ आउँदाखेरि राख्ने बित्तिकै आफू अटो रेडी गर्छ।
के छ नि, यसो गरौँ न त, त्यहाँ एउटा नोटिफिकेसन राख्ने हुन्छ नि त, त्यहाँ तपाईँलाई पासपोर्ट उ गर्नु होला भनेर
हस्, ल ठिक छ, हस्, धन्यवाद तपाईँलाई, thank you है।
तपाईँ चाहिँ भेट्नै चाहन्छु।
हामी इम्प्रुभ गर्दैछौँ, हामी इम्प्रुभ गर्दैछौँ है।
राइट टाइममै गयो।
भिआइपीको हकमा बडी सर्च चाहिँ भएको छैन, खालि यो हामीले स्क्यानिङ एक्सरेबाट मात्र।
किन बडी सर्च किन गर्नु? बडी सर्च नगरिदिनु।
त्यो चाहिँ अब प्रहरीको काम छ त्यो।
यही हो।
Self only for visa application भन्ने एउटा टाँस्ने भयो नि यहाँ त, होइन? थाहा भएको मान्छेले बाहिरतिरको प्र्याक्टिस छ,
अहिले
पेमेन्टलाई चाहिँ अब यो अर्को अथोरिटी होला।
पेमेन्टको चाहिँ कार्ड पेमेन्टको यहाँ एक्सेप्ट गर्दैन। एउटा समस्या चाहिँ यो हामीले अब
त्यो तपाईँकोमा कार्ड चल्छ कि चल्दैन बाहिरको? सबै देशको कार्ड चल्छ, भिजा, मास्टर, यो केही इस्यु छ देखियो केही? नमस्ते, नमस्ते।
कतारबाट आउनुभयो नि, होइन?
यहाँ सोध्छु मैले आफूलाई पनि चेक गराउँछु।
गराइपर्छ।
त्यो गर्नुहुन्छ नि, यहाँबाट चेक भएर स्टेरिलाइज एरियामा गइसक्यो भने क्यान्सल हुन्छ। तिमी हेर, सेम्पल रूपमा हेर सबै।
अस्ति भर्खर मैले हेरेको जाहेर गरेको थिएँ 8जना।
अब यो